लासो फ्याफुला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने मनभित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सै नोर्वेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानको सहयोगमा इन्डिजिनस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँ उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तुता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सै नोर्वेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक तथा नवीनतम विषयवस्तुहरूमा आदिवासी जनजाति, सीमान्तकृत समुदाय, महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा, यौनिक तथा अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू लगायत भूगोलले पछाडि पारेका समुदायहरूको सवाललाई लिएर यस सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अध्ययनकर्ता, अनुसन्धानकर्ता, अभियन्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। यही भलाकुसारी गर्ने क्रममा यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति लगायत नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्नका लागि हामी सुझाव पनि लिने गर्दछौँ। त्यसैले यो कार्यक्रम आइटिभी को च्यानलबाट र इन्डिजिनस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी संसारभर रहनुभएका दर्शक महानुभावहरूले यस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको एप मार्फतबाट पनि यो कार्यक्रमलाई पुनः प्रसारण हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमको आतिथ्यताको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका जलवायु सम्बन्धी काम गर्नुहुने युवा अभियन्ता र वातावरण सम्बन्धी विशेषज्ञ प्रकृति कोइरालाजी यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लासो फ्याफुल्ला,
हस् हस्, धन्यवाद।
यहाँलाई सही नर्वेता कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रकृतिजी आफै पनि युवा अभियन्ता र जलवायु सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नेपाल देश हैन लाई चाहिँ प्रतिनिधित्व गर्दै र युवा समुदायलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु सम्बन्धीको सवालहरूलाई चाहिँ उठाउँदै आइरहनु भएको छ, लगायत राष्ट्रिय स्तरमा पनि काम गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँसँगको छलफललाई सुरु गरौँ। यहाँलाई फेरि पनि सही नर्वेता कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के अरे आफै पनि युवा अभियन्ता हुँदै गर्दा लामो समयदेखि आफैले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु सम्बन्धीको सवालहरूलाई चाहिँ नेपाल जस्तो के अरे विकासोन्मुख देशहरूलाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ यहाँको कस्तो अनुभव रह्यो भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम धन्यवाद प्रश्नको लागि। अब कस्तो अनुभव भनेर एउटै वर्डमा भन्नुपर्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ होइन, गौरवान्वित छु।
हजुर
र त्यसमा अलिकति जोड्नु पर्दाखेरि चाहिँ मेरो यो जर्नी चाहिँ सानैदेखि सुरु भएको, खास स्कुलदेखि नै।
हजुर
स्कुलमा म सिद्धार्थ वनस्थली इन्स्टिच्युट पढेको, त्यहाँ चाहिँ हाम्रो नेचर क्लब भन्ने थियो, त्यसमा क्लाइमेट चेन्ज लर्निङ सेन्टर थियो। अनि हामी त्यतिखेर नै अलिकति एक्टिभिजम चाहिँ त्यहाँबाट सुरु भएको थियो।
हजुर
पछि गएर मैले ब्याचलर्स पनि इन्भाइरोमेन्ट साइन्समा गरेँ। अनि यो प्यासन चाहिँ बिस्तारै अब प्रोफेसनमा पनि जोडिँदै गइसकेपछि चाहिँ मैले यो अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको यस्ता कार्यक्रमहरू चाहिँ पहिल्यैदेखि फलो गरिरहेको थिएँ। र 2021 देखि चाहिँ मैले निरन्तर रूपमा यो क्लाइमेट चेन्ज सम्बन्धी हुने अन्तर्राष्ट्रिय कार्यक्रमहरू जस्तै कोप, कन्फरेन्स अफ पार्टिज भनिन्छ होइन, त्यो चाहिँ जलवायु परिवर्तनको सबैभन्दा ठुलो हरेक वर्ष हुने कार्यक्रम हो। र त्यो सँगसँगै त्यसका पूर्व तयारीहरू, त्यसका कार्यक्रमहरूमा पनि आफै नेपालको तर्फबाट चाहिँ भाग लिएर नेपाललाई र युवाहरूलाई, नेपालको युवाहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने मौका पाएको छु। त्यसको लागि चाहिँ धेरै नै खुसी छु होइन।
हजुर
र नेपाल बाहिर मात्रै नभइकन नेपालमै पनि अब जस्तो उदाहरणको लागि अहिले हामीले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC भन्ने डकुमेन्ट छ, त्यो पनि बनाउँदैछौँ, त्यसमा पनि मेरो चाहिँ अलिकति भूमिका रहेको छ।
हजुर
त्यसै गरी यो कोपमा जानुभन्दा अगाडि पनि नेपालले के बोल्ने त भनेर भन्दै गर्दाखेरि नेपालको एउटा पोजिसन हुनुपर्छ, त्यो पोजिसन पेपर बनाउनुमा पनि इन्भल्भ भएको छु। सो समग्रमा भन्नुपर्दाखेरि अहिलेसम्मको यो जर्नी चाहिँ सिकाइ हुँदै राम्रो अनुभव भइरहेको छ।
हजुर। त्यसरी नै चाहिँ हजुरले भन्नुभयो नि, सानैदेखि हजुर चाहिँ के अरे यो एक्टिभिजम होइन, क्लाइमेट चेन्जको एक्टिभिजममा चाहिँ तपाईँ लाग्नुभयो र यसले नै तपाईँलाई लाग्छ कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो सवालहरूलाई चाहिँ राख्न चाहिँ प्रेरित गर्यो होला होइन।
तपाईँले चाहिँ राष्ट्रिय स्तरमा एनडिसी होइन, के अरे राष्ट्रिय निर्धारित योगदान 3 अहिले चाहिँ जुन बहस चल्दैछ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कप होइन जस्तो प्लेटफर्महरूमा चाहिँ तपाईँले प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ यी सीमान्तकृत समुदाय जस्तै अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, दलित होइन, मुस्लिम, मधेसी समुदाय, यौनिक तथा अल्पसङ्ख्यक समुदाय, एकल महिला जस्तो सीमान्तकृत समुदायका सवालहरूलाई चाहिँ यहाँले यस्तो प्लेटफर्ममा चाहिँ कसरी समावेश गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ?
हो हो हजुर, यो चाहिँ पहिला एनडिसीको कुरा गर्दाखेरि तेस्रो एनडिसी हो होइन, नेपालले बुझाउन लागेको, योभन्दा अगाडि दुईचोटि भइसक्यो।
हजुर
र नेपालको यो दोस्रो एनडिसी चाहिँ अलिकति विश्वमा नै अलि उदाहरणीय थियो। के को लागि त भन्दाखेरि यही जेन्डर इक्वालिटी, सोसल इन्क्लुजनको लागि चाहिँ अरू देशहरूले पनि हेर्नको लागि उदाहरणको रूपमा थियो।
हजुर हजुर
हाम्रो त डकुमेन्टमा चाहिँ राम्रोसँग लेखिएको थियो।
हजुर
तर यो अहिलेको एनडिसीमा के फरक छ भन्दाखेरि हामीले जेडसी भनेर पिपल विथ डिसेबिलिटिजका कुराहरू पनि लिएर आएका छौँ।
हजुर
यो अरू देशहरूमा भन्दा चाहिँ हामी पोलिसीमा अलिकति अगाडि नै छौँ होइन, इन डकुमेन्ट्स त एकदमै राम्रो छ।
हजुर हजुर
र एनडिसी 3मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एनडिसी भनेकै पहिला सुरु त नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन भनेको जलवायु परिवर्तन भइरहेको छ, त्यसलाई चाहिँ कुन कुन क्षेत्रबाट कसो कसो गरेर कहिलेसम्म कति पर्सेन्टेजले चाहिँ हामीले कार्बन उत्सर्जन घटाउने, एकदमै त्यो मूलत भन्ने चाहिँ यही नै हो, एनडिसी भनेकै यही हो।
हजुर
र त्यसमा चाहिँ एनडिसीमा यो तपाईँले भन्नुभएको विषयमा मात्र नभइकन धेरै विषयमा छलफलहरू हुन्छन् होइन। अब फरेस्ट्रीमा छुट्टै हुन्छ, एनर्जीमा, हरेक सेक्टरबाट चाहिँ कसरी हामीले कार्बन उत्सर्जन घटाउने भनेर कुराहरू हुन्छ। र मैले चाहिँ म कृषिकोमा चाहिँ म बसेको थिएँ योपालि। र यो तपाईँले जुन भन्नुभयो जेडसीको चाहिँ कसरी भइरहेको छ भन्दाखेरि योभन्दा अगाडि चाहिँ कुनै कुनै सेक्टरमा चाहिँ जेन्डर इक्वालिटीको कुरा, अलिअलि सोसल इन्क्लुजनको कुरा कतै कतै चाहिँ आएको थियो। योपालि चाहिँ जसरी मैले अघि भने नि ऊर्जाको छुट्टै, फरेस्ट्रीको छुट्टै त्यसरी बसेको छ भने जेडसीको पनि योपालि चाहिँ छुट्टै एउटा स्ट्यान्ड अलोन थिमको रूपमा चाहिँ एनडिसी 3मा आएको छ, जुनलाई चाहिँ युएन वुमनले लिड गर्यो विथ नेपाल गभर्मेन्ट।
हजुर हजुर हजुर
र त्यसमा यो जेडसी भनेर एउटा स्ट्यान्ड अलोन भयो र जेडसीको लागि चाहिँ हरेक सेक्टरमा, किनभने जेडसी भनेको त क्रस कटिङ भयो नि त, सबैमा आउने खालको कुराहरू भयो।
हजुर।
अब उदाहरणको लागि अब हामीले चाहिँ वन क्षेत्रमा चाहिँ हुने कुनै पनि त्यो डिसिजन मेकिङ ठाउँहरूमा चाहिँ महिलाको प्रतिनिधित्व, मिनिङफुल पार्टिसिपेसन चाहिँ बढाउने भनेर भन्दै गर्दाखेरि त्यहाँनिर हामीले कसरी जेडसीको कुरा ल्यायौँ भन्दाखेरि त्यहाँमध्ये पनि यति पर्सेन्टेज चाहिँ आदिवासी हुनुपर्ने, यति पर्सेन्टेज चाहिँ पिपल विथ डिसेबिलिटिजको पनि रिप्रेजेन्टेसन हुनुपर्ने भनेर यो चाहिँ एउटा साधारण उदाहरण भयो होइन। त्यसरी नै हामीले हरेक सेक्टरमा चाहिँ यो जेडसीको कुराहरूलाई चाहिँ राख्न खोजेका छौँ। योपालि अझै यो भइ नै रहेको छ, हरेक प्रदेशमा पनि भइरहेको छ। र अर्को कुरा चाहिँ उहाँहरू आफै नै इन्भल्भ हुनुहुन्छ यसमा चाहिँ, हामीले उहाँहरूको लागि बोलिदिने भन्दा पनि उहाँहरू आफै नै यो हरेक समुदायका व्यक्तिहरू, जेन्डर डाइभर्स ग्रुपको मान्छेहरू होइन, सबैजना चाहिँ यो एनडिसी 3को कन्सल्टेसनमा चाहिँ आफै नै इन्भल्भ भएर आफ्नो लागि आफै नै हाम्रो प्रायोरिटी यो यो हो भनेर उहाँहरू आफैले नै राख्नुभएको छ र उहाँहरूसँगै मैले पनि सपोर्ट गरिरहेको छु यो एनडिसी 3मा चाहिँ अहिले।
ए, एनडिसी 3मा चाहिँ यो प्रादेशिक तहमा पनि कन्सल्टेसनहरू हुँदैछ भन्दै गर्दाखेरि चाहिँ ग्रासरुट लेभलबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू या मुस्लिम समुदाय, मधेसी समुदाय, सीमान्तकृत समुदाय, आदिवासी जनजातिहरूको सवालहरू चाहिँ कसरी उठेको छ देख्नुहुन्छ?
हो, हामीले त्यसकै लागि नै भनेर पहिला चाहिँ एकदम फेडरल रूपमा मात्रै हुन्थ्यो होइन, अहिले त्यही भएर हामीले चाहिँ अलिकति लोकल लेभलको पनि भोइस सुनौँ होइन।
हजुर
हामीले यो फेडरल, यो त नेसनल पोलिसी हो भनेर फेडरल को मात्रै सुनेर होइन कि हामी प्रादेशिक रूपमा जाउँ, प्रदेशमा पनि लोकल गभर्मेन्टको पनि रिप्रेजेन्टेटिभहरू हुने र त्यसमा पनि अघि तपाईँले भन्नुभएको छ इन्क्लुजिभ हुने भनेर हामीले त्यही अनुसार नै नेपाल सरकारको योपालि प्रायोरिटी पनि छ होइन।
हजुर।
अनि हरेक प्रदेशमा उहाँहरूले पार्टिसिपेसन बोलाउँदाखेरिबाट नै यसरी सबैजनालाई कल आउट गर्नुभएको छ र उहाँहरूले आफ्नो कुराहरू चाहिँ आफैले राख्नुहोस्, हामीले उहाँहरूको कुरा राख्ने भन्दा नि उहाँहरू आफ्नो समुदायको कुरा आफै राख्नुहोस् भनेर चाहिँ हरेक प्रदेशमा हुने कन्सल्टेसनमा नि उहाँहरूको सहभागिता चाहिँ भइरहेको छ अहिले।
अब यसै सन्दर्भमा चाहिँ कस्तो सवालहरू चाहिँ हाइलाइट चाहिँ भएको छ यस्तो प्रादेशिक र अब राष्ट्रिय स्तरको रिपोर्टमा जाँदाखेरि चाहिँ कस्तो यो सीमान्तकृत समुदायका कस्तो सवालहरू चाहिँ हाइलाइट भएको छ?
हजुर, अब मुख्य भनेको त कुनै पनि क्षेत्रको कुनै पनि सेक्टरको चाहिँ डिसिजन मेकिङ ठाउँमा नै हामी छैनौँ भन्ने खालको कुराहरू भयो होइन।
हजुर हजुर हो।
अनि अर्को भनेको अब एउटा इक्जाम्पलको लागि अब ट्रान्सपोर्ट सेक्टरको हामी कुरा गर्दै गर्दाखेरि डिसेबिलिटी फ्रेन्डली ट्रान्सपोर्ट सेक्टर छैन होइन, त्यो खालको कुरा स्कुलमा पनि करिकुलममा छैन।
हजुर
यस्ता कुराहरू चाहिँ छन् हरेक सेक्टरमा। यसरी सबै सेक्टरमा चाहिँ हामीले इन्टिग्रेट गर्ने चाहिँ कोसिस गरेका छौँ।
हजुर। ए ओके। त्यसरी नै अब हजुरले चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि होइन, युवा भएर प्रतिनिधित्व गर्दै गर्दा चाहिँ अब आउने जुन COP 30 छ होइन, COP 30 छ, त्यसको तयारी चाहिँ अब पूर्व तयारीहरू हुँदैछ होला।
हजुर, हो,
तपाईँहरूले चाहिँ अब युवा, तपाईँ जस्तो युवाहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको समावेशीकरणको लागि चाहिँ के कस्तो योगदान दिन सक्नुहुन्छ?
हजुर, यस्तो छ हो, तपाईँले भन्नुभएको एकदम थियो, पूर्व तयारी भइरहेको छ होइन। यो पहिला हुँदैन थियो, पहिला चाहिँ सिधै कपमा जाने आउने अनि सकियो, अनि अर्को वर्ष जाने हुन्थ्यो।
हजुर हजुर
योपालि चाहिँ अब सगरमाथा संवाद भनेर हुन लागेको छ अहिले होइन।
हजुर हो
त्यसमा पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू आउनुहुन्छ, जसमा पनि इन्क्लुजिभको हिसाबले पनि हामी सबैलाई कल आउट गर्ने भन्ने पनि छ। र त्यो बाहेक यो कपको कुरा गर्नुभयो, कपमा पनि प्री कप भन्ने हुन्छ होइन।
हजुर
नेपालमै अब क्लाइमेट समिट भएको थियो लास्ट टाइम, कपमा जानुभन्दा एक महिना अगाडि चाहिँ हामीले यो यो कुरा लिएर जाँदैछौँ है, यो यो मुद्दा चाहिँ हाम्रो प्रायोरिटी हो, हामीले लिएर जाँदैछौँ भनेर सबै व्यक्तिहरू, सबै सिएसओसँग, सबै कम्युनिटिजहरूसँग चाहिँ कन्सल्टेसन गरिन्छ।
हजुर हजुर
योभन्दा अगाडि वर्ष पनि गरिएको थियो र यो वर्ष पनि गर्ने तयारी छ। र हामीले गर्न सक्ने भनेको चाहिँ हामी आफैले पनि युथहरूले पनि यस्तो खालको प्रोग्रामहरू चाहिँ गरिरहेका हुन्छौँ। कोपमा जानुभन्दा अगाडि चाहिँ नेपालले कस्ता खालका विषयहरू उठाउनुपर्छ त भनेर युथभित्र नै कन्सल्टेसनहरू पनि गर्छौँ र हामीले त्यो कन्सल्टेसनमा पनि अलिकति इन्क्लुजिभ बनाउने कोसिस गरिरहेको छौँ।
हजुर
हामीले त्यसै त्यो माध्यमबाट चाहिँ पनि हाम्रो कुराहरू राख्न सक्छौँ। र अर्को भनेको नेपाल सरकारले बनाउने जुन पोजिसन पेपर छ नि फाइनल, त्यसमा पनि म आफू चाहिँ इन्भल्भ छु होइन।
हजुर हजुर हजुर
र त्यसमा पनि हामीले चाहिँ जेन्डरको लेन्सबाट, जेसीको लेन्सबाट, तपाईँले भन्नुभएको यो विभिन्न कम्युनिटिजहरूको चाहिँ रिप्रेजेन्ट हुने गरेर चाहिँ उहाँहरूको इस्युहरू पनि एड्रेस हुने गरेर चाहिँ पोजिसन पेपरहरूमा राख्ने कोसिस गरिरहेछौँ र गर्छौँ पनि।
हजुर
अनि त्यो भयो कोपमा जानुभन्दा अगाडि कुरा। अब कोपमा पनि कोपमा नेगोसिएसनमा चाहिँ हाम्रो आफ्नो कुरा चाहिँ हुँदैन, किनभने त्यहाँ हामीले अलरेडी, त्यहाँ त म प्रकृति भएर बोल्दिनँ, त्यहाँ त नेपाल भएर बोल्ने हो, जुन हामीले अलरेडी निर्धारित भइसकेको हुन्छ हामी के गएर बोल्छौँ भनेर।
हजुर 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 एकदमै।
र त्यो बाहेक नेगोसिएसन बाहेक चाहिँ त्यहाँ धेरै साइड इभेन्ट्सहरू हुन्छन् कि, अनि हामीले विभिन्न प्यानल्सहरू हुन्छ, हाम्रो बेस्ट प्र्याक्टिसेसहरू सेयर गर्न सक्छौँ हामीले, त्यसमा पनि हामीले चाहिँ यो कुराहरूलाई उठाउन सक्यो। अरू भनेको मल्टिल्याटरल बाइल्याटरल मिटिङ्सहरू हुन्छ, त्यसमा पनि हामीले बाहिरबाट फन्डहरू लिएर आउने धेरै पोसिबिलिटिजहरू, त्यहाँ पोटेन्सियल पोसिबिलिटिजहरू धेरै छ, त्यसमा पनि हामीले चाहिँ यो कुराहरूलाई उठाउन चाहिँ सक्छौँ। त्यो आधारमा चाहिँ हामीले हेल्प गर्न सक्छौँ एज अ युथ अनि एज एन इन्डिभिजुअल चाहिँ। प्लस कोपबाट आइसकेपछि समीक्षा बैठकहरू हुन्छ, त्यसमा पनि उहाँहरूलाई इन्भल्भ गराउने, कन्सल्ट गराउने, त्यस्तोमा चाहिँ
यही सन्दर्भमा चाहिँ अपाङ्गतै भएको युवाहरूको चाहिँ प्रतिनिधित्व कोपमा चाहिँ कस्तो देख्नुहुन्छ सम्भावना?
सम्भावना भन्दा पनि छ अहिले त। पहिला त अब युवाकै थिएन होइन, समग्रमा भन्नुपर्दा युवाकै थिएन।
हजुर
मैले 2021मा म कोपमा जाँदाखेरि एकदमै थोरै हुनुहुन्थ्यो, अहिले त धेरै नै हुनुहुन्छ।
हजुर
र त्यो भन्दै गर्दाखेरि पनि अब जस्ट जाने आउने मात्र भन्दा पनि अलिकति टेबलमा कुरै राख्न सक्ने जस्तो चाहिँ अझै भइसकेको छैन जस्तो लाग्छ अरू देशको हेरिकन।
हजुर हजुर
अरू देशको चाहिँ अब म जत्रै मेरै उमेर समूहको मान्छेहरू चाहिँ अगाडि नै गएर नेपाललाई नै, उहाँहरूको देशलाई नै रिप्रेजेन्ट गरेर चाहिँ विभिन्न कुराहरू उठाइरहनु भएको हुन्छ भने हामीमा त्यो क्यापासिटी छैन होइन। त्यसमा पनि अझै अपाङ्गता भएका युवाहरू चाहिँ मैले धेरै थोरै देखिरहेको हुन्छु पहिलाभन्दा त नम्बरमा त होइन, तर क्यापासिटी बिल्ड चाहिँ गर्न जरुरी छ।
हजुर हजुर हजुर
त्यहाँ जानुभन्दा अगाडि होमवर्क गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। युवाभित्र पनि अझै अपाङ्गता भएका युवाहरूमा चाहिँ अझै बढी जरुरत छ।
हजुर। त्यसै गरी अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु सम्बन्धी वकालत गर्दै गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ र राष्ट्रिय स्तरको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ के अरे प्रतिनिधित्व गर्दा सवाल उठाउँदाखेरि कस्तो चुनौतीहरू आउँछ हजुरले देख्नुहुन्छ नेपालको सन्दर्भमा, र युवाहरूले चाहिँ अब तपाईँको अनुभवमा चाहिँ युवाहरूलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ कि के गर्नुपर्छ भनेर चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हो, हजुर, मैले अघि पनि जोडेको थिएँ, हामी अलिकति तयारी छैन कि होइन। हामी कपमा जान्छौँ अनि त्यसपछि किन जान्छौँ, हामी के का लागि जान्छौँ भन्ने अलिकति जानुभन्दा अगाडि नै आफ्नो पर्सनल पनि एउटा गोल हुन्छ नि, त्यहाँ म गएर यो यो कुरा फलो गर्छु अनि यो कुरा भयो, यो कुराहरू चाहिँ म ब्याक लिएर आउँछु कन्ट्रीमा भन्ने खालको त्यो एउटा त्यो चाहिँ सेट हुँदैन कतिजनाको होइन, जाने आउने मात्रै हुन्छ, पूर्व तयारी हुँदैन अनि क्यापासिटी बिल्ड भएको हुँदैन होइन।
हजुर हजुर
त्यसमा चाहिँ नेपाल एज अ होल नै गर्नुपर्ने हुन्छ। र युवाले गर्नुपर्ने भनेको चाहिँ मैले त्यहाँ नेपालकै हेर्ने हो भने धेरै संस्थाहरू छन्, युथ नेटवर्क्सहरू, लुज नेटवर्क पनि धेरै छ होइन, युथ अर्गनाइजेसन धेरै छ जसले चाहिँ एउटै कुरामा काम गरिरहेको छ तर एकैपटक गर्दैनन् क्या, उहाँहरूले छुट्टै छुट्टै गर्नुहुन्छ अनि जसले गर्दा चाहिँ अलिकति युनिफाइड भोइस चाहिँ आइरहेको हुँदैन।
हजुर हजुर
अनि एउटा मेन सुझाव भनेको चाहिँ हामी एउटै कजको लागि काम गरिरहेछौँ भने अलिकति कम्पिटिसनको रूपमा नहेरिकन होइन, एकअर्कासँग मिलेर आफ्टर हामीले एउटै कुराको लागि नै फाइट गरिरहेको हो, सो अलिकति टिममा काम गरेर अलिकति युनिफाइड भोइसलाई अगाडि लग्यो भने चाहिँ हुन्छ।
हजुर हो,
यो किन पनि भन्यो भन्दाखेरि यो यस्तो खालको यो स्पेसमा चाहिँ एक्लै बोलेर हुँदैन, बाहिर गएर पनि नेपाली मात्र बोलेर केही पनि हुँदैन, नेपाल जस्तै अरू एलडिसिज, अरू लिस्ट डेभलप कन्ट्रिजहरूले चाहिँ बोल्यो भने बल्ल ए भन्ने हुन्छ नि त।
हुँदैन। हजुर
त्यो एकजनाको भोइस, एउटा अर्गनाइजेसनको भोइस भन्दा पनि युनिफाइड हाम्रो भोइस चाहिँ यो हो है भनेर हामीले नेपाल सरकार मार्फत चाहिँ हाम्रो युवाहरूको भोइस यो हो भनेर लिएर जान सक्यो भने अलिकति मिनिङफुल हुन्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ अलिकति हामी ग्राउन्डमा वकालत त गर्छौँ होइन, तर अलिकति रिसर्च बेस्ड हुँदैन जस्तो लाग्छ कति ठाउँमा।
हजुर।
हामीलाई त्यसमा चाहिँ एकदमै काम गर्न जरुरी छ। हामीलाई क्लाइमेट चेन्जको एकदमै ठुलो असर परिरहेको छ, त्यो हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ दैनिक जीवनमा होइन, तर त्यसको रिसर्च छैन कि अलिकति एभिडेन्स बेस्ड हामीले अलिकति एडभोकेट गर्न सक्यौँ भने अरू कन्ट्रिजहरूको मैले अलिकति मेरो एक्सपिरियन्समा, मेरो लर्निङ्समा चाहिँ के देखेँ भन्दा अरू कन्ट्रिजहरूमा चाहिँ उनीहरूको रिसर्च बेस्ड छ, ताकि उनीहरूको त्यो राख्ने कुरा पनि एकदम स्ट्रङ हुन्छ। हामीसँग भएको इम्प्याक्ट पनि हामीले राम्रोसँग त्यहाँ गएर भन्न सक्दैनौँ। त्यसमा त्यही भएर चाहिँ रिसर्चमा चाहिँ काम गर्नुपर्छ हामी जस्तो युथहरूले चाहिँ जस्तो लाग्छ। त्यही दुई तिनवटा कुरा चाहिँ भन्न चाहन्छु।
हजुरले एनडिसी होइन राष्ट्रिय स्तरको अवस्था चाहिँ एनडिसी जस्तो के अरे कार्यक्रमहरू मार्फत चाहिँ सरकारले चाहिँ रिपोर्टहरू लेख्दै गर्दाखेरि चाहिँ हाम्रो जुन डाइभर्सिटी नेपालमा चाहिँ डाइभर्सिटी चाहिँ होइन के अरे आदिवासी जनजाति समुदायहरूभित्र पनि 60 प्रकारको सरकारले चाहिँ आइडेन्टिफाई गरेको छ होइन, चिनेको छ कि आदिवासी जनजातिहरूमा पनि 60 प्रकारको आदिवासी जनजाति जातिहरू मात्रै छन् र उहाँहरूको 125वटा भाषाहरू छन् र त्यसरी नै आफ्नो जाति अनुसारको के अरे ट्रेडिसन प्र्याक्टिसेस होइन अभ्यासहरू पनि छ र के अरे नेपालको सन्दर्भमा चाहिँ के अरे आफ्नो के अरे नेचुरल रिसोर्सेस होइन लाई संरक्षण गर्न पनि यी आदिवासी जनजातिहरूको समुदायले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ भन्दै गर्दाखेरि चाहिँ हजुरले अब अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो नेपाल जस्तो देशलाई चाहिँ प्रतिनिधित्व गर्दाखेरि चाहिँ हजुर नेपालले चाहिँ आदिवासी जनजातिहरूको अभ्यास होइन के अरे क्लाइमेट चेन्जमा के अरे संरक्षकको जुन एउटा भूमिका खेल्छ त्यसको सवालको लागि चाहिँ अब ट्रेडिसनल प्र्याक्टिसेसहरूलाई चाहिँ कसरी राखेको छ भन्ने कुरा चाहिँ मैले हजुरलाई प्रश्न राखेँ।
हो हो हजुर। अब यो इन्डिजिनस कम्युनिटी भनेको चाहिँ नेपाल बाहेक अरू कन्ट्रीहरूमा पनि थुप्रै छ होइन, उहाँहरूको पनि ट्रेडिसनको कुरा, कल्चरको कुरा, अनि हो यस्तै इन्डिजिनस कम्युनिटिजहरूको एउटा अलायन्स छ बाहिर चाहिँ, अनि नेपालको पनि धेरैजना चाहिँ त्यहाँ मेम्बर्स हुनुहुन्छ।
हजुर
सो उहाँहरूको चाहिँ कप बाहेक पनि भेटघाटहरू भइरहेको छ, विभिन्न फोरम्सहरू भइरहेको हुन्छ। त्यसरी पनि अब नेपाल सरकारले नभइकन नेपाली अरू एक्सपर्ट्सहरूको पनि एउटा अलायन्स छ, त्यसमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको हुन्छ, आफ्नो गुड प्र्याक्टिसेसहरू सेयर गरिरहनु भएको हुन्छ। र नेपाल सरकारको चाहिँ अब बाहिर जाँदाखेरि हुने भनेको हामीले बोल्ने भनेको त्यो पोजिसन पेपरको आधारमा हो। पोजिसन पेपर चाहिँ डिफ्रेन्ट थिम्सहरूमा हुन्छ होइन, त्यसमा चाहिँ अब children, youth, indigenous people, gender भनेर एउटा छुट्टै क्रस कटिङ चाहिँ एउटा थिम छ, जसमा चाहिँ त्यहाँ जानुभन्दा अगाडि पोजिसन पेपर बनाइन्छ।
हजुर हजुर हजुर
त्यो पोजिसन पेपर बनाउँदाखेरि पनि हामी जस्तो युथ, जेन्डर, अरू इन्डिजिनस पिपल, पिपल विथ डिसेबिलिटिजहरूलाई चाहिँ उहाँहरूले जेन्डर डाइभर्स ग्रुप उहाँहरूलाई चाहिँ यो पोजिसन पेपर बनाउन चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ, उहाँहरूसँग कन्सल्ट गरिन्छ र त्यो गरेर बनाइन्छ। तर यो भन्दै गर्दाखेरि जुन लेभलमा हामीले, जुन तपाईँले अघि भन्नुभयो इन्डिजिनस पिपल नै नेचरको संरक्षक हो, यो खालको भइसक्दा पनि हाम्रो पोजिसन पेपरमा चाहिँ त्यति बलियो ढङ्गमा चाहिँ अहिलेसम्म आइसकेको चाहिँ छैन। तर पहिलाभन्दा चाहिँ धेरै नै प्रोग्रेसिभ छ यो कुरा पनि, तर जुन लेभलमा आउनुपर्ने त्यो लेभलमा आएको छैन र त्यसकै लागि हामी आवाज उठाइरहेछौँ।
हजुर।
हजुर, भनेपछि अहिले नेपाल सरकार अझै पनि प्रोग्रेसिभ रूपमा छ, प्रगतिशील छ, तर पनि हाम्रो अझै पनि आफै नेपाल चाहिँ विकास उन्मुख देश भएकोले चाहिँ अझै पनि सवालहरूलाई चाहिँ उठाउन जरुरी देख्नुहुन्छ।
हजुर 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 हो, हजुर हजुर, किनभने हाम्रो अरू पोलिसिसहरूले पनि बोल्छ नि त यो कुराहरू त।
हजुर, एकदमै।
हाम्रो कपमा मात्रै जानुभन्दा हाम्रो धेरै पोलिसिसहरूमा इन्डिजिनियस पिपलको कुराहरू त त्यहाँ त रेकगनाइज गरिएको छ। त्यो भएको कारणले चाहिँ हाम्रो पोलिसिज वाइज, डकुमेन्ट वाइज त धेरै नै राम्रो छ भन्छु म होइन।
हजुर
तर कपमा जाँदै गर्दाखेरि त्यो पोजिसन पेपरमा चाहिँ यस पहिलाको भन्दा प्रोग्रेसिभ छ, तर अघि तपाईँले जोड्नु भएको जस्तै अझै धेरै कुराहरू चाहिँ गर्न बाँकी छ, स्टिल मोर टु do.
हजुर। यहाँले सन्देश पनि भनिसक्नु भएको छ कि युवाहरूले चाहिँ अब के गर्न जरुरी छ होइन। हामी जस्ट गएर कोप जस्तो होइन अन्तर्राष्ट्रिय स्तरमा नेपाल जस्तो देशलाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दा, युवा भएर प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ धेरै कुरा ध्यानमा चाहिँ राखेर होइन प्रतिनिधित्व गर्नुपर्छ। आफ्नो सवाललाई कसरी इभिडेन्स बेस्ड बनाउने होइन, प्रमाणको आधारमा चाहिँ हाम्रो सवालहरू चाहिँ राख्नुपर्छ। हाम्रो सवालहरू चाहिँ अझै बुलन्द बनाउनको लागि चाहिँ एकता हुनुपर्छ। हामीले त्यहाँ गएर चाहिँ हामी व्यक्तिगत रूपमा प्रतिनिधित्व गर्ने भन्दा पनि हामीले देशलाई प्रतिनिधित्व गर्नुपर्छ, हाम्रो सवाललाई चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यहाँबाट जाने प्रतिनिधित्व गर्ने सबै युवा र सबै प्रतिनिधिहरूले चाहिँ एउटा नेपालको सवाल चाहिँ भएर चाहिँ हामीले प्रतिनिधित्व गर्नुपर्छ र हाम्रो सवाल चाहिँ एकदम बलियो हुनुपर्छ। अनि मात्रै हामी जस्तो विकास उन्मुखन देशहरूलाई चाहिँ हाम्रो सवाल चाहिँ बुलन्द भएर जान्छ भन्ने चाहिँ उहाँले सन्देश दिइसक्नु भएको छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय चाहिँ के अरे निकालेर हामीसँग चाहिँ छोटो समयमा आफ्नो विशेषज्ञ आफ्नो लामो समयको अनुभवलाई चाहिँ हामीसँग राखिदिनु भएकोमा यहाँलाई चाहिँ फेरि पनि धन्यवाद। र यहाँको योगदानले चाहिँ हामीलाई धेरै प्रेरित गर्यो होला, हाम्रो के अरे दर्शक श्रोताहरूलाई चाहिँ प्रेरित गर्नेछ भन्ने आशा राख्दछौँ।
हस्, धन्यवाद। हजुर, मलाई पनि यहाँ बोलाएर आमन्त्रण गरेर कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँको योगदानको लागि चाहिँ लामो समयको योगदान को लागि चाहिँ हामीले एउटा मायाको चिनो र उहाँको प्रशंसाको लागि चाहिँ हामीले एउटा मायाको चिन्ह राखेका छौँ, उहाँलाई चाहिँ म दिन चाहन्छु।
हस्, thank you,
यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
उहाँ हामीलाई हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिइरहनुभएका दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै अब यस कार्यक्रमको प्रति कुनै सुझाव वा प्रतिक्रिया रहेमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। 0154 24054 मा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी निडवानको इमेल ठेगाना nidwan2021@gmail.com र इन्डिजिनियस टेलिभिजनको इमेल ठेगाना indigenoustelevision@gmail.com रहेको छ। तपाईँहरूले यसमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी आगामी कार्यक्रममा चाहिँ हामीले सीमान्तकृत समुदायका सवाल र नवीनतम विषयवस्तुहरूमा चाहिँ फेरि पनि आएर यहाँहरूसँग छलफल नै गर्नेछौँ भनेर बाचा राख्दै म लगायत मेरो सम्पूर्ण युनिट चाहिँ बिदा लिन चाहन्छौँ। धन्यवाद। लासो फ्याफुल्ला।